अहिले धेरैको चासो र ध्यान अमेरिका मेक्सिको बोर्डरबाट मान्छेहरू अमेरिका छिरेका छन् कि छैनन् त धेरैलाई अहिले चासो रहेको छ। र विभिन्न स्रोत समाचार र भिडियोहरू हेर्दाखेरि अहिले अमेरिका मेक्सिको बोर्डरमा कडा यसरी सुरक्षा राखिएको छ। मैले यहाँ तपाईँले भिडियो पनि हेरिरहनु भएको छ। यो भिडियोमा ल हेर्नुहोस्, अमेरिका छिर्न खोजेका यी आप्रवासीहरूलाई यसरी मेक्सिको नै फिर्ता पठाएको छ। बोर्डर पेट्रोल एजेन्ट त्यहाँ अमेरिकी सेनाले चाहिँ यसरी धमाधम उतै फर्काइरहेको छ र त्यहाँ अमेरिकी सेनाले र बोर्डर पेट्रोल एजेन्टले यसरी कडा निगरानीहरू गरिरहेको छ। सेटेलाइट मार्फत तिनीहरूले त्यहाँको गतिविधि निहालिरहेका छन्, हेलिकप्टर उडाइरहेका छन्। यसरी एकदमै कडा छ साथी हो अहिले अमेरिका मेक्सिको बोर्डर। यदि कोही गैरकानुनी रूपमा अमेरिका आउने प्रयास गरिरहेका छन् भने यो भिडियो सबैले देखाइदिनु होला सबैलाई। अहिले अमेरिका छिर्न एकदमै कठिन छ। अब मेक्सिको अमेरिका बोर्डर पूर्ण रूपमा यसरी सिल भइसकेको छ र त्यहाँ वाल निर्माण गर्ने काम पनि यसरी त्यहाँ भइरहेको छ। र भएन भनेर अब मेक्सिकोबाट समेत मेक्सिकोका 10,000 सैनिक चाहिँ त्यो बोर्डरमा तैनात भइसकेका छन् र अहिले अमेरिका मेक्सिको बोर्डरमा एकदमै कडा निगरानी बढाएको छ। झन्डै झन्डै 28,000को हाराहारीमा त्यहाँ सुरक्षाकर्मीहरू परिचालित गरिएको भनेर अमेरिकाको CBS न्युजले समेत यो समाचारमा जनाएको छ। त्यसै गरी अहिले त्यहाँका बोर्डर एजेन्टहरूले पनि अहिले अमेरिका प्रवेश गर्नेमा 90% कमी आएको भनेर दाबी गरेको छ। हुन पनि अहिले अमेरिका मेक्सिको बोर्डरमा यसरी कडा सुरक्षा गरेपछि आएकाहरूलाई पनि फाटाफुट्टा आएकालाई पनि यसरी फर्काइएको छ र आउने आँट पनि अहिले गरेका छैनन्। यसकारण यो भिडियो सबैलाई देखाइदिनु होला। फेरि गैरकानुनी रूपमा अमेरिका आउँदा यसरी मेक्सिकोबाटै फर्काइनुपर्छ, त्यसकारण सचेत रहनुहोला।